अहिले यो सरले सफा गरेर।
यो हेर पानी आम्मामा खोलेर।
यो कति दिनको पानी हो यहाँ ख्याले हेर।
यो बाक्साको पानी।
प्लस तिमीले यो माछा चाहिँ यसमै उयो गर्छ, हातहरू वास गर्छौ। अरू पानी कहाँ छ माछा काट्दा धुने बताउ त। अन्त यही पानी हो नि त। अन्त यहाँ हेर्नुहोस् त, यहाँ आउनुहोस् त, यस्तो पानीमा तपाईँ माछा उयो गर्छ तिमी?
कलै छैन, कलै।
भित्र कति मैला छैन, जानु एक ठाउँ उयो गरिदिनु नि भित्र। अर्को पालि यसरी नहोस्, चारोमा लाने मान्छे पनि पत्ता लगाउँछु फेरि कसले लाँदो रहेछ ल, बुझ्नुभयो?
यसरी चाहिँ राखेको हुनु भएन।
होइन, चारैमा लान्छ नि।
नेक्स्ट टाइम आउँदाखेरि चाहिँ तपाईँको यो एकदमै हाइजेनिक प्रकारले बनेको हुनुपर्छ, किनभने प्रत्येक मान्छेले यहाँबाट लान्छ, केकहरू खान्छ होइन, बुझ्नुभयो?
यो मुनि हेर्नुहोस् त मुनि। हजुर, तपाईँले फुड कलरहरूको डेट पनि हेरेर युज गर्नुहोस् है ल।
यो 22 को छ, 2022 को।
कि नभए फ्रिजमै इस्तेमाल गर्नुहोस्, फ्रिजभित्र बिग्रिँदैन मलाई थाहा छ, तर यो बाहिर लापरवाही नराख्नुहोस् न तपाईँहरूले।
यो चिजहरू
अनि तपाईँहरू हेर्नुहोस् यहाँ हेर्नुहोस् त,
न्युट्रल।
एकदमै मैला केही।
अब तपाईँहरूले जति पुरानो भयो नि त्यो काट्यो अन्त फेरि फ्रेस गरेको हो नि त योहरू चाहिँ।
हजुर है, अब यो दोकानमा चाहिँ है मलाई चाहिँ अब यति साह्रो चाहिँ अब एउटा राम्रोसँगले लाग्यो है। उहाँले चाहिँ अब यो यहाँ हेर्नुहोस् तपाईँहरूले, यहाँ एकदमै एकदम सठिकसँगले चाहिँ अब यसरी ट्रेड लाइसेन्सहरू है विथ मोबाइल नम्बरसँगै उहाँहरूले राखिदिनु भएको रहेछ। र हामीलाई आएर पनि यसो चेक गर्दा पनि कति पनि ढिलाइ पनि नभइकन हामीले चाहिँ टक्कै यहाँनिर देख्यौँ अनि टकटकी हेऱ्यो है कतिदेखि कतिसम्म उहाँको भ्यालिड रहेछ, त्यो गऱ्यो, उहाँलाई धन्यवाद गऱ्यो। हामी निस्किनु पनि एकदमै अब हामीलाई सजिलो भयो नि। तर कतिजनाकोमा जाँदा चाहिँ अब घरबाट लिएर आएर पर्समा राखेको है, फाइलमा राखेको एकदमै अब दिगदारी भयो नि। अब यो एकछिनमा हुने काम पनि पुरा त्यहाँनिर भएर कसैकोमा त आधी घन्टासम्म पनि लाग्यो। तर हामीलाई चाहिँ अब पेदोङभरिमा चाहिँ एउटा फर्स्ट है उहाँ सन्तोष दा हुनुहुँदो रहेछ, उहाँकोमा चाहिँ एकदमै अब दोकान पनि हेर्नुहोस् यति साह्रो अब निट एन्ड क्लिन है उहाँको। तपाईँलाई चाहिँ अब धेरै धेरै धन्यवाद हामी पेदोङ ग्राम पञ्चायत र समितिको तर्फबाट।
विशेष गरी आज तपाईँहरू पेदोङ बजारको प्रत्येक दोकानहरू घुमिरहनु भएको छ, किन होला अलिकति जानकारी गराइदिनुहोस् न।
नमस्कार है, सम्पूर्णमा पेदोङ न्युज च्यानल बस्नुभएको होला। आज चाहिँ हामीले यो हामी दोकानमा प्रत्येक दोकान दोकान या त घर घरमा है गएर चाहिँ यो हामीले नोटिस बाँडिरहेको छौँ। नोटिस बाँड्नुको कारण चाहिँ के हो भनेदेखि चाहिँ अब पेदोङलाई चाहिँ एकदमै अब हामीले सुन्दरी है करणमा ल्याउने र जताततै फोहोर मैलाहरू नगरिदिने है। अहिले चाहिँ अब पेदोङको अवस्था चाहिँ यति साह्रो मायालाग्दो भएर गएको छ कि तपाईँहरू एकपल्ट यसो डुलेर हेर्नुभयो भनेदेखि चाहिँ पेदोङलाई चाहिँ तपाईँहरूले चाहिँ अब एउटा सुन्दरीकरण है पेदोङ चाहिँ नपाएर चाहिँ एकदमै फोहोर मैला चाहिँ हामीले यहाँनिर देख्यौँ। जताततै अब नालीदेखिको लिएर तपाईँको है रोडहरूसम्म, अब घरको अगाडि पनि मैला नै है, पोका पोका थुपारेर राखिदिएको है, बजारमा हाटहरूमा पनि त्यस्तै मैलाहरू है। त्यसो गरेको कारणले गर्दाखेरि चाहिँ आज हामी समिति है अनि समिति मेम्बर होइन हाम्रो के भन्छ त्यहाँदेखि पञ्चायत मेम्बर, हाम्रो पञ्चायत स्टाफहरू सबै लागि परेर साथमा हामी पुलिस प्रशासनलाई पनि हामीले लिएर चाहिँ हामी हिँडिरहेको छौँ है। र यो चाहिँ हाम्रो अब फर्स्ट एन्ड लास्ट हामीले यो दिएको है नोटिस दिइरहेको छौँ। र अब उपरान्त चाहिँ हामी नोटिस दिँदैनौँ है। हामी कुनै पनि अब एउटा कानुनी तौरमै पनि गर्नेछौँ र एक हप्ताको हामीले टाइम दिएको छौँ उहाँहरूलाई। एक हप्ताभित्रमा उहाँहरूले अब यो काम गरिदिनु भयो भनेदेखिको राम्रो हो। एक हप्तादेखिको उता गयो भनेदेखि चाहिँ हामी अब पुलिस प्रशासन ल्याएर हामी उहाँहरूलाई नै आफ्नो आफ्नो झोला थापेर उहाँहरूको सरसामान हामी आफै उठाइदिनेछौँ।
कतिजनाको टेड लाइसेन्स पनि थिएन भन्ने कुरा चलिरहेको थियो, के कस्तो एकदम बताउनु?
हजुर, तपाईँले भन्नुहुँदैछ कतिजनाको भनेर, अहिलेसम्म हामीले 4जनाको मात्रै ट्रेड लाइसेन्स पायौँ है। यत्रो पेदोङ बजार डल्लै डुल्दा चाहिँ अहिले अघिसम्म 3जनाको पाएको थियो र अहिले 1जनाको पाउँदा चाहिँ 4जनाको ट्रेड लाइसेन्स चाहिँ हामीले पायौँ। अब यो त एकदमै अब दुःख लाग्दो कुरा हो नि त, उनीहरूले अहिलेसम्म ट्याक्स चाहिँ एउटा पनि अब दिएको छैन है। यो त हामीले लास्ट इयर पनि हामीले यसरी नै भिजिट गरेर गएको छौँ है। र जाँदाखेरि चाहिँ अब हामीले एकदमै अब त्यो ट्रेड लाइसेन्स बनाउनुहोस् ल भन्दा हुन्छ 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 भनेर भन्नुभयो। तर आज जाँदा पनि आज पनि उहाँहरूमा ट्रेड लाइसेन्स छैन। र अहिले भन्दाखेरि चाहिँ उनीहरूले साइबरहरूलाई दोष दिन्छ। साइबरले त ट्रेड लाइसेन्स बनाउने काम होइन नि त, हाम्रो बिएसकेमा या त हाम्रै पञ्चायत अफिसमा बनिने हो यो चाहिँ है। ट्रेड लाइसेन्स चाहिँ उहाँबाट बाँडिने कुराहरू हो, पञ्चायतबाट बाँडिने कुरा हो, यो साइबरबाट बाँडिने कुरा होइन नि त। अनि उहाँहरूले चाहिँ बुझ्नु हुँदैन क्या हौ। हामीले चाहिँ अब कति नै अब उहाँहरूले ट्याक्स तिर्नु हुँदैछ र हामीलाई चाहिँ मैला लगेर चाहिँ कहाँ फ्याँकिदिने भनेर उहाँहरूले फर्स्ट प्रश्न हामीलाई त्यो गर्नुहुँदैछ। उहाँहरूले हामीलाई ट्याक्स तिर्नु भएको छ भनेदेखि त यो ट्याक्स कलेक्सन भएकोले गर्दा पनि हामी त मैला लगेर त हामी अन्य जग्गामा हामी यसलाई के डम्पिङ गर्ने सिस्टम त हामी गर्नु सक्छौँ नि। तर अहिलेसम्म त यो उहाँहरूले गर्नै भएको छैन। तर एकदमै दुःखनाथको घटना चाहिँ यही भयो कि ट्रेड लाइसेन्स अहिलेसम्ममा कसैकोमा पाएको छैनौँ हामीले, 4जनामा चाहिँ पायौँ अहिलेसम्ममा। एकदमै यो हामीले अब कसैकोमा पनि छैन ट्रेड लाइसेन्स चाहिँ। अब हामीले भोलि अफिसमा आउनुहोस्, तपाईँहरूले बनाउनुहोस् भन्नुभएको छौँ र उहाँहरूले बनाउनुहुन्छ है भोलिदेखिको चाहिँ आशा गरेको छौँ। र यो ट्रेड लाइसेन्सको खोजी पनि हामीले अब यो हप्ता दिनभित्रमा पनि हामी यसको फेरि पछि लाग्नेछौँ। र हामी अहिले यहाँनिर कतिवटा दोकानमा है, अब हामी जस्तो यो मोमो दोकानहरूमा भयो, अनि यो के भन्छ तपाईँको फास्टफुडहरू पाउने दोकानमा है, कतिवटा डोनट्सहरूमा पनि गयो, उहाँहरूले गएर पनि उहाँहरूसँग पनि हामीले सोधीखोजी गर्दा कति दोकानमा त एकदमै हाइजेनिक प्रकारको हामीले पायौँ, खुसी पनि लाग्यो। तर कतिवटा दोकानमा त यति साह्रो के मतलब अनहाइजेनिक, तेल पनि राम्रोसँगले राखेको छैन उनीहरूले, मैदाहरू मोल्ने जग्गा पनि राम्रोसँग राखेको छैन, जताततै झिङ्गाहरू भन्किराखेको है, त्यहाँ झिङ्गाले गएर अन्डा पारिदिनु, त्यो त हामी पब्लिकले नै खान्छौँ नि त, अब नानीहरू बिमार हुन्छ है, अब त्यो भइरहेको छ अहिले चाहिँ।
विशेष गरी पेदोङको बजारको मानिसहरूको समस्या के भइरहेको छ, उहाँहरूले बताइरहनु भएको थियो हामी मैला राख्ने ठाउँ छैन, यसको विषयमा तपाईँहरूले के सोच्दै हुनुहुन्छ?
हजुर, उहाँहरूले हामीलाई भन्नुभएको छ है, मैला राख्ने ठाउँ छैन, हामी मैला कहाँ लगाउने भनेर चाहिँ उहाँहरूले हामीलाई भन्नुभएको छ। र हामीले चाहिँ भनेको छौँ उहाँहरूलाई, मैला चाहिँ तपाईँहरूले जम्मा गरेर राख्नुहोस् र यो चाहिँ हामी गाडी आएर चाहिँ है उठाएर चाहिँ अब माथि हाम्रो खण्ड विकास अधिकारीले पनि हामीलाई गाडी दिने आश्वासन दिनुभएको छ है, र त्यहाँनिर लाने। र योभन्दा अगाडि पनि हामी के भन्छ पञ्चायत पक्षबाट चाहिँ 2-2.5 लाखको मैला चाहिँ हामीले लगेर डम्पिङ चाहिँ गरेकै छौँ।
विशेष गरी पेदोङ बजारभित्र तपाईँको जुन चाहिँ त्यो एउटा फाउन्टेन छ है, त्यो पनि एउटा जीर्ण अवस्था भनौँ के भनौँ, त्यो भित्र पानी परेको कारणले गर्दा मच्छरहरू भइरहेको छ। यो विषयमा तपाईँहरूले कसरी सोच्नु हुनुहुन्छ?
हजुर, अब हामीले यो पेदोङको जुन चाहिँ फाउन्टेन विषयमा छ त्यहाँनिर चाहिँ हामीले चाहिँ अब यसलाई चाहिँ यसरी राख्दा हुँदैन रहेछ, किनभने फाउन्टेन चलाउँदा पनि पानी बाहिर जाँदो रहेछ है, अलिक सठिक जग्गामा मतलब सठिक प्रकारले नबनिएको कारणले गर्दा पनि होला सायदै। अन्त यसोसले गर्दाखेरि चाहिँ हामी त्यहाँनिर चाहिँ जति सक्दो चाहिँ हामी त्यहाँनिर ढलाइ गरेर चाहिँ या त फुल रोप्ने एउटा जग्गा बनाउने या त मान्छेहरू बस्ने नै एउटा यसो सोचेको छौँ।
जाँदै गर्दा भोलिको निम्ति अहिले सबैजनालाई के भनेर तपाईँले छोटो रूपमा भन्न चाहनुहुन्छ? त्यही त अब भोलि सबैले आफ्नो उयो लाइसेन्सहरू रिन्युअल गर्नु भन्नु चाहिँ के भन्नु चाहनुहुन्छ?
हजुर, अहिलेसम्म त मान्छेहरूकोबाट हामीले राम्रो रेस्पोन्स पाइरहेको छौँ है। उहाँहरूले हुन्छ हामी आउँछौँ है, टेड लाइसेन्स हामी बनाउँछौँ भनेर उहाँहरूले हामीलाई भनिरहनु भएको छ। कोअपरेट त गरिदिनु हुँदैछ अहिलेसम्म, तर अब हेरौँ अहिले नोटिस पाएर चाहिँ उहाँहरूले अब एक हप्ताको हामीले टाइम दिएको छौँ। अब त्यसको चाहिँ हामीले अब कस्तो खालको रिजल्ट पाउँछ है, त्यो चाहिँ हामी हप्ता दिनभित्रमा पर्खेर थाहा पाउनेछौँ।
धन्यवाद।
हजुर।